प्रधानमन्त्री बालेन्द्र शाह कार्यशैली फेरेर अर्थतन्त्र चलायमान बनाउन सक्रिय। राष्ट्र बैंकका गभर्नरलाई बोलाएर प्रधानमन्त्रीले भन्नुभयो, सर्वसाधारण लगानीकर्ताको मनोबल उच्च राख्न राष्ट्र बैंकले अभिभावकीय भूमिका खेल्नु पर्यो। दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना, तपाईहरूकै पुरानो समाचार वाचक। ताजाभन्दा ताजा समाचारको नोटिफिकेसनका लागि समाचारालय च्यानल सब्सक्राइब गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ आफू रहेको ठाउँ अवश्य लेख्नुहोला। समाचार अब विस्तारमा। लगानीकर्ताहरूको मनोबल उच्च राख्न राष्ट्र बैंकले भूमिका खेल्न प्रधानमन्त्री बालेन्द्र शाहले गभर्नरलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलसँग छलफल गर्दै मुलुकको समग्र आर्थिक विकास, सेयर बजारको स्थायित्व र उद्यमशीलता प्रवर्धनका लागि आगामी मौद्रिक नीतिमा आवश्यक सहजीकरण र लचकता अपनाउन सुझावहरू दिनुभयो। करिब एक घण्टासम्म चलेको उक्त छलफलमा प्रधानमन्त्री शाहले सरकार र केन्द्रीय बैंक दुवैको सहकार्यबाट मात्र मुलुकमा आर्थिक आत्मविश्वास जगाउन सकिने विश्वास व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री शाहले पुँजी बजारमा आबद्ध आम सर्वसाधारण लगानीकर्ताहरूको मनोबल उच्च राख्न नेपाल राष्ट्र बैंकले अभिभावकीय भूमिका खेल्नुपर्नेमा विशेष जोड दिनुभएको थियो। मुगलिन नागढुङ्गा सडक खण्डको धादिङ जिल्लामा पर्ने जवाङ खोलामा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले सूचना जारी गर्दै पहिरो झर्ने क्रम जारी रहेकोले यात्रु र सवारी साधनको सुरक्षालाई ध्यानमा राखी उक्त सडक खण्डमा सवारी चलाउन रोक लगाइएको जनाएको छ। सडकको अवरोध हट्ने बित्तिकै सूचना सार्वजनिक गरी यातायात सञ्चालन गरिने चितवन प्रशासनले उल्लेख गरेको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले आफ्नो प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पेश गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले हिजो आफ्नो प्रतिवेदन पेश गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। 2082 चैत 13 गते गठित सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 4 मा देशको राजनीतिक दीर्घकालीन तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायत विषयमा संविधान संशोधन सम्बन्धी विषयमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गर्ने तथा उक्त बहस प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र तथ्यमा आधारित बनाउने उल्लेख गरिएको थियो। सोही अनुसार 2082 चैत 16 गतेको मन्त्रीपरिषद बैठकले उक्त कार्यदल गठन गरेको थियो। कार्यदलले चैत 25 गते कार्य प्रारम्भ गरी दोस्रो पटक थपिएको म्यादभित्र हिजो आफ्नो जिम्मेवारी पूरा गरेर प्रतिवेदन बुझाएको हो। प्रतिवेदन तयार गर्ने क्रममा कार्यदलले 22वटा औपचारिक र अन्य अनौपचारिक बैठकहरू सञ्चालन गरेको थियो। त्यस क्रममा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दलको नेतृत्व, संविधानविद, कानुनविद, पूर्व न्यायाधीश, पूर्व महान्यायाधिवक्ता, पूर्व कानुन सचिव, पूर्व प्रशासक, विभिन्न क्षेत्रमा क्रियाशील महिला, सञ्चारकर्मी र निजी क्षेत्रका प्रतिनिधिसहित 184 विज्ञ व्यक्तिहरूसँग प्रत्यक्ष छलफल गरेको थियो। साथै संवैधानिक निकाय, महान्यायाधिवक्ताको कार्यालय, प्रदेश तथा स्थानीय सरकार, नेपाल बार एसोसिएसन, विभिन्न धार्मिक सङ्घ संस्था लगायत 150 भन्दा बढी सङ्घ संस्थासँग लिखित सुझाव माग गरिएको थियो। आम नागरिकको सुझावका लागि वेबसाइटमा सूचना प्रकाशन गरिएकामा स्वदेश तथा विदेशमा रहेका नेपालीबाट इमेल र वाट्सएप मार्फत कुल 44,613 डिजिटल सुझाव प्राप्त भएको जनाइएको छ। टेलिफोन र अन्य विद्युतीय माध्यमबाट पनि सुझावहरू सङ्कलन गरिएको थियो। नेपालको संविधान निर्माणको ऐतिहासिक दस्तावेज, संविधान सभाका समितिका प्रतिवेदनहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास र नजिरहरूको अध्ययन गरी प्राप्त सुझावलाई विभिन्न 20वटा विषय क्षेत्रमा वर्गीकरण गरेर कार्यकारी सारांश सहितको प्रतिवेदन तयार गरेर बुझाइएको हो। पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायत 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हिजो पौडेलसहित 6 जना र 10वटा कम्पनी विरुद्ध मुद्दा दायर गरेको हो। व्यवसायी दीपक भट्टको सम्पत्ति शुद्धिकरण सम्बन्धी काममा संलग्न रही मतियारको भूमिका खेलेको आरोपमा पूर्व अर्थमन्त्री पौडेलसहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको विशेष अदालतको सूचनामा उल्लेख छ। पूर्व अर्थमन्त्री पौडेलमाथि 20 करोड 90 लाख रुपैयाँ बिगो माग दाबी गरिएको छ। साथै विभागले पौडेलको ब्याङ्क खातामा रहेको 6,34,000 रुपैयाँ जफत गर्न समेत माग दाबी गरेको छ। विभागले एमाले नेता पौडेल, व्यवसायी दीपक भट्ट, उद्योगी अग्रवाल, सुलभ अग्रवाल, उपेश बस्नेत, ऋषिराज मोर, फेवा डेभलपर्स प्राली, बेगनास डेभलपर्स प्राली, रिजेन्ट कोर्ट प्राली, अल्फा डेभलपर्स प्राली, श्रीनगर डेभलपर्स प्राली, डेल्टा डेभलपर्स प्राली र लेखनाथ डेभलपर्स प्राली सहितलाई प्रतिवादी कायम गरी अभियोग पत्र दायर भएको हो। नेता पौडेलमाथि प्रतिवादीहरू दीपक भट्ट लगायतलाई सम्पत्तिको गैरकानुनी सम्पत्ति लुकाउन छल्ने वातावरण निर्माण गरिदिएको अभियोग छ। अभियोग पत्रमा प्रतिवादी सुलभ अग्रवालले आफ्ना नाउँमा हिमालयन ब्याङ्कमा रहेको खाता नम्बर 110 226 0742 0012बाट जितबहादुर बस्नेतका नाउँमा प्रतिभा बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा रहेको खातामा रकम ट्रान्सफर गरी कुल 7,64,57,500 रुपैयाँ बराबर रकमको कसुरबाट प्राप्त सम्पत्तिको कारोबार गरेको दावी गरिएको छ। न्याय परिषदले विशेष अदालतको अध्यक्ष लगायत उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरूको ठूलो सङ्ख्यामा सरुवा सिफारिस गरेको छ। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा बिगो बराबरको रकम धरौटी बुझेर रिहा गर्न आदेश दिने न्यायाधीशलाई विशेष अदालतको अध्यक्षमा सिफारिस गरिएको छ। परिषदको हिजो बसेको बैठकले उच्च अदालत तुलसीपुरमा कार्यरत न्यायाधीश वासुदेव आचार्यलाई विशेष अदालत काठमाडौँको अध्यक्षमा नियुक्तिका लागि सिफारिस गरेको हो। आचार्य र तेजनारायण पौडेलको इजलासले गत पुस महिनामा लामिछाने विरुद्ध कायम गरिएको बिगो मध्ये उनको भागमा पर्ने 2,74,84,000 बुझेर रिहा गर्न आदेश दिएको थियो। जिल्ला अदालतले अस्वीकार गरेको रिहा आचार्य र पौडेलको इजलासले बिगो बराबरको धरौटी बुझेर लामिछानेलाई थुनामुक्त गर्न अनुमति दिएको थियो। हालका अध्यक्ष सुदर्शन देव भट्टलाई सरुवा गरी वासुदेव आचार्यलाई विशेष अदालतमा ल्याउने निर्णय गरिएको हो। जेन्जी आन्दोलनपछि हटाइएको सांसदहरूको स्वकीय कर्मचारी पिएको व्यवस्था फेरि बिउत्याइएको छ। जेन्जी आन्दोलनपछि गत कार्तिक 17 गते हटाइएको यो व्यवस्था 8.5 महिनामै फर्काइएको हो। सङ्घीय संसद सचिवालय मार्फत सांसदहरूका लागि स्वकीय कर्मचारी वा परिचारक नियुक्तिका लागि सहजीकरण गरिँदैछ। सरकारले सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को संशोधन मार्फत सांसदका लागि सहयोगी राख्न सक्ने व्यवस्था बिउताएको हो। सचिवालयले सांसदका पिए नियुक्ति सम्बन्धी फारम सदस्यहरूलाई उपलब्ध गराई त्यस सम्बन्धी जानकारी दिन सूचित गरेको छ। काठमाडौँमा केही बेर पानी पर्न साथ सडकहरू डुबानमा पर्ने समस्या बढ्दै गएको छ। यस क्रममा हिजो आज काठमाडौँको माइतीघर, पुतली सडक, धोबीखोला करिडर लगायत विभिन्न स्थानका सडक डुबानमा पर्ने गरेका छन्। माइतीघर आसपासमा रहेका पुरानो स्वास्थ्य मन्त्रालय भवन र खाद्य संस्थानका जग्गाहरू खाली हुँदा त्यहाँका खाल्डा र पोखरीमा पानी जम्ने गरेको थियो। सडकमा पानी आउने गरेको थिएन। ती जग्गाहरूमा जिल्ला प्रहरी, सरकारी वकिल र कृषि अनुसन्धान केन्द्र नार्क लगायत निकायका भवनहरू बनिसकेका छन्, जसमा आकाशे पानी पुनर्भरणको व्यवस्था छैन। जमिनमा पस्ने गरेको पानीको बाटो र ठाउँ ब्लक भएपछि पानीले बाटो खोज्दै सडकमा प्रवेश गरेको हो। यही माइतीघर क्षेत्रको पुरै सडक डुबानमा परेपछि सो क्षेत्रको यातायात अस्तव्यस्त बन्ने गरेको छ। केही सवारीका साधन हिजो इन्जिन बन्द भएर त्यहाँ अलपत्र परेका थिए र यो क्रम बढ्दो छ। वरिपरिका सबै ठाउँ ढलान गरेर कुनै पनि जग्गा पानी सोच्ने अवस्थामा नरहेपछि माइती घरमा पानी जम्मा हुने गरेको थियो। सम्पत्ति विवरण सङ्कलन र छानबिन सम्बन्धी सम्पूर्ण कार्य सम्पत्ति छानबिन आयोगले स्थगन गरेको छ। आयोगले हिजो एक सूचना जारी गर्दै सर्वोच्च अदालतबाट यही असार 31 गतेको आदेश अनुसार रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म छानबिन स्थगन गर्न भएको आदेश अनुसार स्थगन गरिएको जनाएको छ। आयोगले पूर्व न्यायाधीश, संवैधानिक आयोगका पूर्व पदाधिकारी र नेपाली सेनाका पूर्व पदाधिकारी बाहेकका अन्य सार्वजनिक जवाफदेहीको जिम्मेवारी निर्वाह गरेका राजनीतिक पदाधिकारी तथा कर्मचारीको सम्पत्ति विवरण सङ्कलन गरिरहेको थियो। आयोगले सम्पत्ति विवरण बुझाउने म्याद हिजो मसान्तसम्मका लागि तोकेको थियो। साउन महिनामा आराध्य देव भगवान पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि आउने भक्तजनको सहजताका लागि पशुपति क्षेत्रमा आवश्यक तयारी गरिएको छ। साउन महिना र सोमबार आशुतोष भगवान शिवको महिना र बार मानिने भएकोले लाखौं भक्तजन पशुपतिनाथको पूजा आराधना गर्न दर्शनका लागि पशुपति पुग्ने गर्दछन्। भक्तजनको सहजताका लागि आवश्यक सबै तयारी भइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउनको सोमबार बोलबम यात्रीको पशुपतिनाथमा भिड लाग्ने गर्छ। वैदिक ग्रन्थमा उल्लेख गरिए अनुसार महादेवले जलधारा मन पराउने भएकोले बागमतीको मुहानस्थल सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा अर्पण गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। तीर्थयात्रीको भिड व्यवस्थित गर्न प्रत्येक साउने सोमबार पशुपतिमा 4वटा लाइन राख्ने तयारी कोषको छ। साउन महिना आइपुग्दा देशभरिका बजारमा हरियो चुरा पोतेको कारोबार बढ्दो छ। महिलाहरूले साउनमा हरियो रङ्गका लुगा लगाउने र हरियै चुरा पोते लगाउने चलन केही दशक यता फेसन जस्तै बनेको छ। शिव पार्वतीको भक्त अनि शाकाहारी बनेर साउन महिनाका सोमबार व्रत गर्नेहरूले यस्तो रङ प्रयोग गर्ने गरेका छन्। व्रत नबस्नेहरूले पनि हरियो फेसन पहिरिने र मेहेन्दी लगाउने गरेको पाइएको छ। लामो समयदेखि छपाई हुन बाँकी रहेका सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको छपाई कार्य सम्पन्न भएको छ। अब नयाँ सवारी चालक अनुमति पत्रका लागि यातायात व्यवस्था विभागबाट विवरण प्राप्त भएको 24 घण्टाभित्रै छपाई गरी विभागलाई उपलब्ध गराउने व्यवस्था मिलाइएको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। मन्त्रालयले हिजो एक प्रेस विज्ञप्ति जारी गरी सुरक्षण मुद्रण केन्द्र र पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभाग बीच भएका दुई चरणका सम्झौता अनुसार विभागबाट प्राप्त विवरणका आधारमा कुल 27 लाख स्मार्ट लाइसेन्स छाप्ने कार्य सम्पन्न गरिएको हो। मन्त्रालयले यससँगै विगतदेखि रहँदै आएको लाइसेन्स छपाईको ब्याकलग पूर्ण रूपमा अन्त्य भएको जनाएको छ। पहिलो चरणमा 2082 कार्तिक 12 गते भएको सम्झौता अनुसार निर्धारित समयभित्र 12 लाख स्मार्ट लाइसेन्स छापिएको थियो। त्यसपछि बाँकी रहेका आवेदन व्यवस्थापन गर्न 2083 वैशाख 4 गते दोस्रो चरणको सम्झौता गरी थप 15 लाख अनुमतिपत्र छाप्ने कार्य सुरु गरिएको थियो। उक्त दोस्रो चरणको काम पनि 2083 असार 32 गते सम्पन्न भएसँगै कुल 27 लाख स्मार्ट लाइसेन्सको छपाई सम्पन्न भएको सञ्चार मन्त्रालयले जनाएको छ। हाल सुरक्षण मुद्रण केन्द्रले ट्रायल परीक्षा उत्तीर्ण गरी राजस्व बुझाएका तथा अनुमति पत्र नवीकरण गरेका सेवाग्राहीको यातायात व्यवस्था विभागबाट दैनिक प्राप्त हुने करिब 3000 देखि 5000 विवरणका आधारमा 24 घण्टाभित्रै स्मार्ट लाइसेन्स छापेर विभागलाई हस्तान्तरण गर्दै आएको पनि मन्त्रालयले जनाएको छ। यस व्यवस्थाबाट नयाँ लाइसेन्स वितरण प्रक्रिया थप छिटो र व्यवस्थित भएको बताइएको छ। मन्त्रालयका अनुसार सुरक्षण मुद्रण केन्द्र मार्फत अब सातै प्रदेश सरकार र सम्बन्धित यातायात मन्त्रालयसँग समन्वय गरी सवारी चालक अनुमति पत्र छपाई सम्बन्धी सम्झौता गर्ने तयारी भइरहेको छ। सुरक्षण मुद्रण केन्द्रका अनुसार सवारी चालक अनुमति पत्रसँगै नागरिकता, राष्ट्रिय परिचय पत्र, अन्तःशुल्क स्टिकर, हुलाक टिकट तथा जग्गा धनी प्रमाणपत्र लगायत अन्य सुरक्षण मुद्रण सामग्री पनि स्वदेशमै उत्पादन गर्ने तयारी भइरहेको छ। यस्ता सुरक्षण मुद्रण सामग्री स्वदेशमै उत्पादन हुन थालेपछि विदेशी नै करोडौं रुपैयाँ बचत हुनुका साथै स्वदेशभित्रै पुँजी परिचालन, रोजगारी सृजना र गुणस्तरीय सार्वजनिक सेवा प्रवाहमा महत्त्वपूर्ण योगदान पुग्नेछ। अब खेलकुद सम्बन्धी समाचार। अब खेल समाचार। विश्वकप मैदानमा राजनीतिक तनाव भएको छ। अर्जेन्टिनी खेलाडीको ब्यानरलाई लिएर बेलायत आक्रोशित भएको छ र फिफासँग छानबिनको माग गरेको छ। विश्वकप सेमिफाइनलमा इङ्ल्यान्डलाई 2-1ले हराएपछि अर्जेन्टिनाका खेलाडीहरूले फकल्यान्ड्स अर्जेन्टिनाको हो लेखिएको ब्यानर प्रदर्शन गरेका थिए। सो घटनाप्रति बेलायती मन्त्री पिटर काइलले कडा आपत्ति जनाउँदै फिफालाई छानबिन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री कार्यालयले पनि यसको पुष्टि गरेको छ। मन्त्री काइलका अनुसार मैदानमा राजनीतिक प्रतीक देखाउनु फिफा नियमको घोर उल्लङ्घन हो। बेलायती प्रवक्ताले विश्वकप आफ्नो नभए पनि फकल्यान्ड टापु निश्चित रूपमा आफ्नै भएको दावी गरेका छन्। सन् 1982मा यही फकल्यान्ड टापुलाई लिएर दुई देशबीच युद्ध भएको थियो, जसमा 900 भन्दा बढीको ज्यान गएको थियो। खेल जिते लगत्तै अर्जेन्टिनाका विदेश मन्त्रीले पनि फकल्यान्ड नजिक बेलायती युद्धपोत तैनात गरिएको भन्दै कडा विरोध जनाएका छन्। यो विवादमा फिफाले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। दर्शकवृन्द, यो समाचार बुलेटिन यति नै। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भावी समाचार, ताजाभन्दा ताजा समाचार पाउने नोटिफिकेसनका लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।